गर्दैछौँ अरे हामीले यसलाई के गर्दैछौँ अरे हामीले?
ए के गर्नु यता आएर खान तपाईँले झुक्किन। हामीले रोस्टको लागि तयारी गर्दैछौँ।
हामीले यसलाई रोस्टको लागि मेरिनेट गरेर राख्ने,
रोस्टको लागि तयारी गर्दैछौँ होइन?
यसमा सामानहरू के के लाग्छ यसो भनिदिनु न।
मेरिनेट गरेर, के मेरिनेट के अरे?
मेरिनेट गरेर राख्ने।
मेरिनेट
सामान के के लाग्छ
मेरिनेट भनेको भिजाउने, हजुर भिजाउने।
त्यो अङ्ग्रेजीमा अब के हुन्छ मलाई पनि थाहा भएन। भिजाउने नेपालीमा हामी मोल्दैछौँ यसलाई।
मोलेर राख्ने नेपालीमा।
तपाईँको कति घन्टा राख्नुपर्छ यसलाई चाहिँ जस्तो मेरिनेट गरिसकेपछि?
यसलाई त अब हामी यसलाई मोल्छौँ सबै मसलाहरू राखिसकेपछि, अनि यसलाई हामी त्यसपछि फ्रिज गरिदिन्छौँ।
ए ए ए ए
फ्रिज गरिदिन्छौँ। भोलि अब एकैचोटि भोलि निकालेर अनि त्यतिखेरसम्म मसला ससला मजाले भित्रसम्म पुग्छ, मासुको भित्रभित्रसम्म। अनि भोलि फ्राई गर्ने अनि तात्तातै खाने।
त्यस्तो हो। हेर्नुहोस् साथीहरू,
हजुर, यसमा हामीले अहिले अन्डा राख्दैछौँ। पहिला चाहिँ अदुवा लसुनको पेस्ट, अनि त्यसपछि मरिच, ब्ल्याक पेपर राखिसक्यौँ।
पेस्ट
अब अरू राख्नु बाँकी छ है।
कति किलो होला लगभग यसमा चाहिँ मासु?
यो 14 किलो।
14 किलो।
हजुर
14 किलोको लागि लगभग हामी कतिवटा 10वटा चाहिँ अन्डा,
हजुर, 10वटा अन्डा राख्यो। अब त्यो पहेँलो भाग चाहिँ राखिन्न, किनभने त्यसले तेललाई फोहोरो गराउँछ क्या, त्यो एकदम गाज आउँछ क्या त्यो फ्राई गर्दाखेरि,
त्यो पहेँलो भाग चाहिँ राखिन्न होइन?
लिएर आऊ के अरे
त्यही भएर त्यो राखेनौँ हामीले। यो चाहिँ हाम्रो विमल भाइले अहिले फ्राई गरेर खान्छन्।
काश्मीरी मिर्च, काश्मीरी मिर्च।
मैले
विशेष गरी हाम्रो विमलजीको लागि है।
एक्लै मैले खाने यत्रो यो खाने भने त म मर्छु।
ल ठिक छ,
यसमा त प्रोटिन धेरै हुन्छ होइन,
केही चाहिँ हुन्न, केही हुन्न बाबु,
खोइ उस ल्याउनु छैन।
लोकल भएर।
बस न यता हो।
यिनी उसमा हुन्, लेयर्सकोमा त खासै हुन्न प्रोटिन लोकल। ल यो यसमा चाहिँ हामीले यो काश्मीरी लाल मिर्च पाउडर, हजुर
ल बसा।
काश्मीरे पछ्यौरी भन्ने त होइन, यसमा पनि मिलिया हुन्छ क्या त्यो गीत?
काश्मीरी मिर्च पाउडर, रेड पाउडर। यसको खासै पिरो हुन्न दाइ होइन, यसले कलर ल्याउने, फ्लेभर र कलर ल्याउँछ, त्यही हो।
पिरो हुँदैन। ए ए ए
पिरो चाहिँ हुन्न यो, हल्का अलिअलि मात्रै, हल्का कता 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 मात्रै हुन्छ। नुन ल्याउनु दिदी।
अहिले चाहिँ राम्रो देखिरह होइन, अलि राम्रो देखियो।
अहिले यो अब
अब यो मोलिसकेपछि झन् राम्रो देखिन्छ।
अब मोलेपछि राम्रो देखिन्छ। ला मेरो त स्टोरेज भयो।
नुन चाहिँ स्वादअनुसार होइन,
सल्ट नुन के भन्छन् यसलाई?
लालतिर हेडफोन चाहिँ गरिस् सेमै जाइ
ठिक छ, राम्रो छ एकदम, यो
सल्ट।
नराख्ने त्यो बन्द गर्नु।
सिक्न जरुरी छ।
अनि त्यसपछि यसमा अब हामीले राख्छौँ थोरै अजिनो राखौँ है।
अजिनो
अझ बाहिर यो प्लास्टिकमा थोरै ओजिनो
हजुर, त्यसको चाहिँ त्यसलाई टेस्टिङ पाउडर पनि भन्छन् क्या, त्यही टेस्टको लागि मात्रै हो, त्यो खासै खान हुन्न भन्छन् भन्नलाई होइन।
टेस्टको लागि।
कर्नफ्लोर राख्ने होइन र।
ए अँ, कर्नफ्लोर पनि छ, अझै बाँकी छ।
केटीले बिर्सिन्छ, सेफले त बिर्स्यो
कर्नफ्लोरले फेरि अब त्यो जस मसलालाई छोप्ने र अनि त्यो मासुलाई चाहिँ अलिकति त्यो क्रिस्पी अलिक झुरो बनाउने काम गर्छ कि कर्नफ्लोरले, त्यही भएर।
आहा, कति राम्रो देखिएको अहिले त।
हजुर, अन्त यो प्याकेट खोलेर दिनुहुन्छ कि मेरो हात यस्तो भयो, कृपया बिनती गर्दछु दुई हात जोडेर।
निकै लो छ अहिले।
यसले त मलाई फेरि साइड कुकै गराउँछ फेरि।
असिस्टेन्ट
असिस्टेन्ट पुरा ठिक्क पारिदिनुपर्छ। लसुनको पेस्ट भाउ बढाएर अझै
आहा, यो हो नि त।
हेर न,
आमामामा, कति मजा आएको यार हेर्न।
सक्दैन
मरेर हुन्छ त गरे।
त्यही पनि झन्
तिन बेलुका चिसामा बसी बसी घाम डुबेपछि बसेर लसुन र अदुवा खोप्दैछु।
अहिले त तपाईँको हेर्दै खाउँ खाउँ जस्तो लाग्यो कि मलाई पनि।
अझै एकछिन, हजुर भोलि आउनु होला खाना,
हेलो,
सबैलाई निम्तो छ,
फर्के होइन, यहीँ छौँ नि हामी गाउँमा
सबैलाई निम्तो छ
जतिजनाले
काम छ भने।
रेस्टुरेन्टमा।
हेर्दै हुनुहुन्छ यो भिडियो। यो के हो अरे? यो मैदा कर्नफ्लोर भन्छ
यो कर्नफ्लोर,
मकैको
होइन?
हजुर मकैको पिठो।
पिठो, मकैको पिठो
कति टाइम लाग्छ
यो चाहिँ हाम्रो रेस्टुरेन्ट आइटमहरूमा
क्रन्चीको लागि।
मकैको पिठो हो कि चुना जस्तो पनि छ नि त फेरि।
यसले चाहिँ क्रन्ची गराउँछ। यसको काम भनेको चाहिँ क्रिस्पी गराउने हो।
क्रिस्पी गराउने, क्रिस्पी। अब अहिले एकछिनमा है, एकछिनमा
यसमा अझै उस पनि ब्रेड क्रम पनि राख्न मिल्छ,
ब्रेड क्रम त पछि लाएर कोट गर्ने हो,
ए ए ए
कोटेड गर्न मिल्छ अझै।
गरेर उ गर्ने हो त।
हजुर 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 हजुर।
अब यो यति अजिनो
अहिले देख्दाखेरि चाहिँ खाउँ खाउँ लागिरहेको छ, तपाईँहरूलाई पनि लागेको होला होइन साथीहरू?
भिडियोमा बस्दा बास्ना।
एकदम एकदम मेरो त मुखबाट पानी आइरहेछ। तर के गर्ने,
यो अजिनो होइन?
ल भयो भयो भयो, हजुर भयो।
आज चाहिँ बन्ने रहन्छ बन्न चाहिँ।
यो मेरिनेट गरेर राख्छौँ हामीले।
आज चाहिँ मेरिनेट गर्ने।
हल्का ओइल पनि राखौँ है, थोरै तेल।
बाहिर तेल
अझै कर्नफ्लोर त अझै राख्नुपर्छ क्या दिदी।
Hello sister,
बाहिर सनफ्लावर तेल,
hello sister, random sister हो, ऱ्यान्डम सिस्टर, ए ऱ्यान्डम सिस्टर।
सनफ्लावर।
फेस लाइभ हो कि फेस लाइभ हो कि ऱ्यान्डम हो भन्ने अरे।
अब त्यही गीत आउन बेर छैन त, ऱ्यान्डम सिस्टर ऱ्यान्डम सिस्टर।
यता पोकोतिर आम
हेलो सिस्टर ऱ्यान्डम खेलौँ ऱ्यान्डम भन्दै त्यो आ
लाख लाख हाल्छ गीत
आज
पत्ते पत्ते भन्नेको चटपटेको आएको नि।
लगाउनु
भोलिको लागि चाहिँ तयारी भएको छ हाम्रो।
खै ल्याउनु कन्फ्लोर भाइ, कर्नफ्लोर ल्याऊ है।
यहाँनिर हाम्रो रोस्टको लागि चाहिँ
पुसमा चाहिँ जाडो महिनामा वनभोज कार्यक्रम होइन?
हजुर, जाडोमा हो नि खास वनभोज गर्ने, गर्मीमा गर्नु भने खाएको पर्दैन।
ए यो कसरी थाहा पाउनुभयो तपाईँले यो कम भयो भन्ने?
खाएको पच्दैन।
यो हेर्नु न सबै यो बाहिर पुरै मासु जस्ता तस्तै देखियो नि होइन, हल्का कोटेक्का
ए ए ए
मामु चिया पनि खानु पऱ्यो।
गर्नु पर्यो। हजुर, अब जाडोमा मस्त चिया खाँदै होइन।
चिया पनि एकपटक यता देखाइदिनु होला, हेर्नुहोस् त,
ल हस् पक्किने।
खानुहोस् चिया, चिया
हेर्नुहोस् त।
चियर्स मिल्क टी।
आमा
दाइलाई दिनु भएन,
खाएको
भर्खरै हो। ओहो यो के हो?
हल्का तेल, हल्का यो सुक्खा भयो नि धेरै, त्यही भएर
ए हजुर हजुर हजुर।
यो आधी लिटर तेल फेरि के गरी ल्याउने?
चिप्काउनु न त्यसलाई, हुन्छ होला। घोडा बहादुर
घोडा बहादुर है।
यो चाहिँ नहाल्ने अलिकति राम्रो हुँदैन, त्यही भएर यो पाङ्रा कलेजा पनि छ, यसलाई चाहिँ
पाङ्रा कलेजा चाहिँ अब
पाङ्रा कलेजा के गर्ने हामीले?
यसलाई चाहिँ छुट्टै,
पाङ्रा हेर्नुहोस् दाइ, बाइक टायर बनाउने।
फ्राई गर्ने। ए यसलाई फ्राई गर्ने।
यसलाई चाहिँ छुट्टा ग्रेभी टाइपको छुट्टै ग्रेभीको लागि पनि हामी छुट्टै राखेको छौँ। टक्क लगाएर यो चाहिँ टक्क लगाएर
पाङ्रा कलेजाको चाहिँ भुटन बनाउने होइन, पोलेर खाए नै भयो।
पोलेर खाने।
ल यसमा अब
लगभग अब चाहिँ यसलाई हामीले कति घन्टा राख्छौँ अरे? यो
रातभरि राखिन्छ, भोलि बिहान।
भोलि चाहिँ फ्राई गर्न मिल्यो, अब फ्राई गर्ने त्यसपछि खान मिल्यो है।
हजुर, रेस्टुरेन्टहरूमा चाहिँ त्यो कलर राखेर के फुड कलर राखेर अलि रातो हुन्छ।
हजुर हजुर।
हामी चाहिँ त्यो राखेनौँ है, हामी चाहिँ नेचुरल कलर, Natural colour.
ल हामीले साधारण तरिकाले बनाइयो, नेचुरल होइन। ल धेरै धेरै धन्यवाद छ, अलिकति धेरै जानकारीहरू दिनुभयो तपाईँले है।
ब्ल्याक पेपर कम भयो जस्तो लाग्यो मलाई।
ल सबै साथीहरूले चाहिँ अब चाहिँ बनाउँदाखेरि तपाईँहरूले रोस्ट बनाउन चाहनुहुन्छ भने यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुनेछ है त।
Black pepper राखिदिउँ न। भोलि त रोस्टको नि फोटो भिडियो गरौँ त।
धन्यवाद छ। मेरो युट्युब च्यानललाई सबैले सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला है त।